जना चाहिँ थिए होला नि यहाँ हेर्ने मान्छे त तपाईँ यताबाट उताबाट ऊ पारिबाट हेर्ने सबै थिए, तर त्यसलाई चाहिँ हानेर अन्त लडेको भए मान्छेले उ गर्थ्यो होला नि। ठ्याक्कै हान्यो, त्यहाँबाट किचेर त्यहाँबाट गरेर गयो क्या त्यो गाडी बाइक के गयो।
सकेपछि बल्ल देखियो त नि, लडिसकेपछि त्यहाँ अझै पनि मान्छेले कसैले नि त्यहाँ यादै गरेनछन्, यतै मात्रै हेरे, भैलोतिर मात्रै हेरेछ अहिले। अनि अब त्यो बाबु चाहिँ स्टेसनरीमा कापी किन्ने भनेर आएका हुन् अरे, घर चाहिँ हो त्यो चोकट यता भित्रपट्टि गराउनु होला नि घर। पहिला पोहोर पुलिस मरे, अलि अघि नि दुईटा पुलिस एकैचोटि मरे यहीँ, फेरि एउटा मात्रै पुलिस पनि मऱ्यो।
यहीँ
फेरि अस्ति महिलाहरू एउटा यहीँ, एउटी महिला नि यहीँ मरिन्, अर्की महिला नि यहीँ मरिन्, एउटी खैरानीकी महिला, एउटी छोरेपाटनकी महिला यहीँ मरे यतिखेरै।
त्यो बच्चाको कस्तो छ अरे, यो शरीरमा चाहिँ कतै चोट लागेको कतै थिएन। मैले त यहीँ गएर हेरेको होइन, अनि चोट कतै लागेन। सिर्फ के थियो नि हेर यस्तामा चाहिँ त्यो एउटा ऊ बाँधेको थियो क्या, एउटा पट्टी बाँधेको थियो। अनि त्यो माथि साप्रामा।
साप्रामा?
अनि।
दशमिङ पोखरा महानगरपालिका वडा नम्बर 5 पर्स्याङको गणतन्त्र चोकमा सवारीको ठक्करबाट एकजना बालकको मृत्यु भएको छ। पोखराको बागलुङ राजमार्गको पर्स्याङ स्थित गणतन्त्र चोकको यो जेब्रा क्रसमै सवारी साधनको ठक्करबाट 14 वर्षीय शुभम खनालको मृत्यु भएको हो। विश्वास आयल पेट्रोल पम्पदेखि दक्षिणतर्फको जेब्रा क्रसमा आइतबार साँझ 5 बजेतिर बाटो काट्ने क्रममा शुभमलाई सवारी साधनले ठक्कर दिई फरार भएको थियो भने दर्शक महानुभाव, यति बेला पनि उक्त फरार सवारी साधन र मानिसलाई खोजी कार्य भइरहेको छ। यो राजमार्गको पूर्वतर्फको घर भएका शुभम पश्चिमतर्फको स्टेसनरीमा सामान किनेर घरतर्फ फर्कँदै गर्दा उनको सवारी साधनले ठक्कर दिएर भागेको भनेर स्थानीयवासीले हामीलाई बताइरहनु भएको छ। र दर्शक महानुभाव, हामी घटनास्थलमा आइपुगेका छौँ र उनलाई सवारी साधनले ठक्कर दिइसकेपछि उनी गम्भीर घाइते बनेका थिए र उनलाई स्थानीय बासिन्दाले सडकमा लडेको अवस्थामा देखेका थिए र त्यसपश्चात तत्काल नै उनको उद्धार गरी अस्पतालमा लगिएको थियो। नाम नखुलेको सवारी साधनको ठक्करबाट टाउकोमा गम्भीर चोट लागेका शुभमलाई सुरुमा सिर्जना चोक स्थित मेट्रो सिटी अस्पतालमा लगे पनि त्यहाँबाट चरक र त्यहाँबाट फेरि अर्को अस्पतालमा रिफर गरिदिएको थियो। घटनास्थल नजिकै देउसी भैलोको नाचगान चलिरहेकोले सबैजना त्यतैतिर हेरेर बसेका थिए भने दर्शक महानुभाव, सडकमा दुर्घटना हुँदा कसैले पनि नदेखेका कारण कुन गाडीले हानेर फरार भयो भन्ने कुरो यति बेलासम्म नि पत्तो लाग्न सकेको छैन। र दर्शक महानुभाव, उनी पर्स्याङ स्थित शान्ति निकेतन स्कुलमा 9 कक्षामा अध्ययनरत थिए भने पर्स्याङमा परिवारसँगै बस्दै आएका थिए। पुर्खौली घर तनहुँको दमौलीमा भएका उनका बुबा सुशील खनाल दमौलीकै एक शैक्षिक संस्थामा एकाउन्टेन्टको काम गर्छन् र त्यसै गरी दर्शक महानुभाव, आज पनि प्रहरीले निरन्तर रूपमा दिनभरि खोजी कार्य अगाडि बढाइरहेको छ भने प्रत्येक घरमा रहेको सिसी क्यामेरा पनि प्रहरीले चेक जाँच गरिरहेको छ। र यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ फिल्डमा एसपी साहब सहितको टोली यति बेला ठक्कर दिएर भाग्ने गाडीको खोजी कार्यको लागि सिसी क्यामेरा चेक गरिरहेको अवस्था रहेको छ भने यति बेला बाक्लो सङ्ख्यामा प्रहरीहरू पनि परिचालन गरिएको अवस्था रहेको छ। र दर्शक महानुभाव, शुभमको शवको सोमबार नै पोस्टमार्टम गरी दमौलीमा लगेर अन्त्येष्टि गरिएको पनि यति बेला जानकारी प्राप्त भएको छ र हामी तपाईँलाई यो घटनास्थलबाट दृश्य देखाइरहेका छौँ। यसै गरी देउसी भैलो टोली बोकेर आएको बस राजमार्गको यो गणतन्त्र चोकमै जेब्रा क्रसमा रोकिराखिएको थियो र त्यो गाडी रोकिराखेको हुनाले बाटो हिँड्ने पैदल यात्रीलाई पनि समस्या परिरहेको र कता के हुने हो भनेर आफूहरू आत्तिरहेका थियौँ र दुःखद घटना घट्यो भनेर स्थानीयले बताइरहनु भएको छ। दर्शक महानुभाव, दुर्घटनाको भोलिपल्ट आज सोमबार पनि प्रहरीको टोली यस घटनास्थलतर्फ वरपर सवारी चेक जाँच गरिरहेको अवस्था रहेको छ भने आसपासका घरमा राखिएका सिसी क्यामेरा त्यसै गरी ठक्कर दिने सवारी साधन पत्ता लगाउनको लागि दिनभरि कोसिस जारी रहे पनि यति बेलासम्म हामीले रिपोर्टिङ तयार पार्ने बेलासम्म पनि कसले हानेर भाग्यो, कुन गाडीले ठक्कर दिएर भाग्यो भन्ने कुरो पत्ता लागेको छैन। र दर्शकवृन्द, यति बेला हामी तपाईँलाई यो पोखरा बागलुङ राजमार्गको गणतन्त्र चोकबाट दृश्य देखाइरहेका छौँ र यो पोखरा बागलुङ राजमार्ग अन्तर्गत हरिचोकदेखि 0 किलोमिटर खण्डमा सवारी साधन निकै तीव्र गतिमा गुड्ने भएकोले दिनौँ जसो यस स्थानमा दुर्घटना भइरहेको छ भनेर स्थानीयले बताइरहनु भएको छ। त्यसै गरी पोखरामा सबैभन्दा बढी दुर्घटना हुने क्षेत्रमध्ये यस स्थान पनि वर्षेनी दुर्घटनामा परेर पैदल यात्रु र सवारीका यात्रुहरूले पनि ज्यान गुमाउँदै आएको स्थानीयको भनाइरहेको छ। र दर्शक महानुभाव, हामी तपाईँहरूलाई स्थानीय बासिन्दाले हिजो बेलुका कस्तो अवस्थामा देख्नुभयो र कसरी उनको उद्धार गरी अस्पतालमा पुर्याइयो भन्ने बारेमा हामी यहाँका केही स्थानीय बासिन्दाहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। अबको क्रममा हेर्नुहोस् यो रिपोर्ट।
सकेपछि बल्ल देखियो त नि, लडिसकेपछि त्यहाँ अझै पनि मान्छेले कसैले नि त्यहाँ यादै गरेनछन्, यतै मात्रै हेरे, भैलोतिर मात्रै हेरे सबैले। अनि त्यहाँबाट अब हामीले नि यहीँबाट हेरेको, हामीले त यहीँबाट हेरेको, त्यतै हेरियो, यता त कसले हेऱ्यो र। त्यहाँ एउटा त्यसरी त्यहीँ देब्रे क्रसिङमै थियो हरियो गाडी, त्यही भैलाको गाडी,
भैलोको गाडी तेसारेर राखेको थियो भन्छ त। ती बालक झुकिए।
भैला यो त्यही यो अहिले बाकै घर हो त्यो, बा भठा भैलो नाच्दै थिए, सबै मान्छेले यतै त्यही भैलातिर हेरिरहेको थिए। अनि अब त्यो बाबु चाहिँ स्टेसनरीमा कापी किन्ने भनेर आएका हुन् अरे, घर चाहिँ हो त्यो चोकट यता भित्रपट्टि घर आउनु होला नि, घर जानु होला।
आफ्नै घर हो?
उनीहरूको आफ्नै घर हो अरे त्यहाँ। त्यो त हामीले फेरि खनाल सर भन्ने हुनुहुन्छ के अरे, उहाँले उहाँ दमौली पढाउनुहुन्छ अरे अहिले होइन, हामीलाई त थाहा भएन, त्यति चिनिएन, अब भित्रपट्टि बजार थाहै नहुने। अनि अब हामीले पनि यादै गरेन, यहाँ हेऱ्यो, अब यताबाट बाबु आएर रहेछ, अब हान्यो केले हान्यो त्यही पनि हामीले थाहै पाइएन।
कति वर्षको हुन्?
कोही 14 वर्ष शान्ति निकेतनमा 9 कक्षामा पढ्ने, यही स्कुल, यही हो स्कुलै यही हो।
ए, नाम के रहेछ बाबु?
बाबुको नाम पनि त्यति नै भएन।
यहीँ एक्सिडेन्ट भएको भइ हो?
भएको भए यहाँ त यति एक्सिडेन्ट हुन्छ, अब के गर्ने, एकदम हुन्छ। एउटा सिसी क्यामेरा राखिदिएका त मान्छेसम्म पत्ता लगाइदो, एउटा सिसी क्यामेरा राख्न।
अलि अलि अस्ति नै पुलिस मरे। अनि अलि
अलि पहिला पोहोर पुलिस मरे, अलि अघि नि दुईटा पुलिस एकैचोटि मरे यहीँ, फेरि एउटा मात्रै पुलिस पनि मऱ्यो।
यहीँ। अँ
फेरि अस्ति महिलाहरू एउटा यहीँ, एउटी महिला नि यहीँ मरिन्, अर्की महिला नि यहीँ मरिन्, एउटी खैरानीकी महिला, एउटी छोरेपाटनकी महिला यहीँ मरे यतिखेरै।
अँ
अनि त्यहाँपछि अब अहिले
भनेपछि त 5-7 जना यहीँ 5-7 जनाको यहीँ एक्सिडेन्ट भइरहेछ, डेथ भएको छ
ए कति भयो कति, यहाँ त 5-7 जना होइन, धेरै मान्छे मरिसक्यो कि।
है। हिजो चाहिँ के रहेछ त्यो बाबु यहाँबाट उताबाट क्रस गरेको यता?
उता पहिला एकचोटि आएर गएका हुन् अरे, उताबाट यता आएको हो कि यताबाट उता जाँदै गरेको त्यही पनि देखिएन क्या। हामी त पछारिएपछि मात्रै देख्यौँ कि हामीले त होइन। अनि ऊ पछारिएकै अवस्थामा थियो, उचाल्दा सबैले अरूले देख्ने बेलामा पछारिएकै अवस्थामा देखेँ।
कस्तो अवस्थामा थियो आमा त्यो?
अनि उठाएर ट्याक्सीमा हाल्न लगाएको थिएँ, अनि मान्छे अब एकदमै शिथिल अवस्थाको भएर फेरि अर्को एम्बुलेन्स आएको भएर त्यो ट्याक्सीलाई छोडेर फेरि झिकालेर एम्बुलेन्समा हालेर पठाएका हुन्, गण्डकी हस्पिटल लगे।
ए
अनि के के गरे त्यो हामीलाई थाहा छैन। अनि पछि पुलिसका गाडीहरू आएको थिए, यहीँ हेरे सोधे, अब कसले कसैले नदेखेपछि कसले के भन्ने
तपाईँ
भैलो थियो, सबै भैलो पनि बुले।
भयो, सबै भैलोमै पुग्यो।
सानो कति राम्रो।
पछाडि हेर्न जानुभएको थियो त्यहाँ?
पछाडि हेर्न गइयो, हेरेर त्यही एम्बुलेन्समा हाल्ने बेला मात्रै गइयो, त्यो देखे पछारिएको मात्रै देखियो कि हामीले अरू केही देख्दै देखिएन।
के केमा लागेको रहेछ के
त्यो कपी किन्न आएको अरे स्टेसनरीमा, आमाले भने कि चप्पल लाएर कहीँ रगत भन्ने कुरा हामीले देख्दै देखिएन, पाहाड छिचा छिचा भएको थियो।
होइन, खुट्टामा लाग्यो अलिकति।
ए भनेपछि टाउको बजारी होला।
टाउको बजारी हो अथवा कहाँ के भयो त्यो हामीलाई थाहै भएन। अनि अब यो गाडीको भाइले त्यसको आमाहरूलाई चाहिँ पछि आएपछि यो भाइले लिएर जानुभएको के अरे हस्पिटलमा, यो उहाँले यो भाइले यो कोठेरी सर।
उहाँले हो।
चाहिँ ट्याक्सीमा हालेको थियो सुरुमा, ट्याक्सीमा हालेपछि त्यहाँपछि फेरि गएर चाहिँ त्यो ट्याक्सीबाट ओह्रालेर अनि उसलाई सिद्धार्थको एम्बुलेन्स आएको थियो, त्यो सिद्धार्थको एम्बुलेन्समा हालेर लगाएको क्या। अनि पछि
के रहेछ, स्पोर्ट डेट रहेछ कि के रहेछ, के बुझ्नुभयो?
म जाँदाखेरि त मैले आमालाई पछि लिएर गएको, आमालाई लिएर जाँदाखेरि चाहिँ उसको आमा चाहिँ रुँदै कराउँदै आएपछि यहीँ मेरो गाडी यहीँ थियो, अनि यहाँबाट लिएर जाँदाखेरि त्यहाँको एउटा नारायण भन्ने यहाँको यो ठुलो घरको भाइ छ एउटा, उसले फोन गरे। फोन गर्ने बेला चाहिँ उहाँलाई के भयो भने त्यो नम्बर यो नम्बरमा फोन हान्नु, फोन हान्नुभयो भने उहाँलाई भेट्न सकिन्छ भन्ने कुरा। अनि फोन हान्दाखेरि के भयो भने तपाईँ को हुनुहुन्छ, बिमारीको मान्छे छिटो आउनुहोस् भन्ने कुरो भयो होइन। अनि हामी यहाँबाट दौड्यो गाडीमा गर्दै छिटो गयो, छिटो गएपछि उहाँहरू दौडिँदै भित्र जानुभयो। अनि मैले चाहिँ नि बाहिरपट्टि त्यो एम्बुलेन्स उमा चाहिँ नि बाहिरपट्टि गाडी राखेर म दौडिएर भित्र गएको। त्यो बच्चाको कस्तो छ अरे यो शरीरमा चाहिँ कतै चोट लागेको कतै थिएन, मैले त यहीँ गएर हेरेको होइन, अनि चोट कतै लागेन।
ए
सिर्फ के थियो भने हेर यस्तामा चाहिँ त्यो एउटा ऊ बाँधेको थियो क्या, एउटा पट्टी बाँधेको थियो। अनि त्यो माथि साप्रामा अनि एउटा पहेँलो खालको टी सर्ट लगाएको छ माथि त्यो बच्चाले, तल चाहिँ यस्तै सुरुवाल ट्राउजर भनौँ, ट्राउजर उ लगाएको छ, अनि कालो खालको थियो।
साप्रामा? ए
त्यो ट्राउजर चाहिँ पुरै च्यातिएको थियो क्या। अनि त्यसको चाहिँ कहाँ हिर्काएको छ भने त्यो जहाँ उसलाई अन्त कहीँ चोट लागेको छैन, तर यहीँ हिर्काएको छ क्या। त्यसले यहाँ हिर्काएर चाहिँ त्यसको यत्रो सुनिएर यत्रो भएको छ क्या त्यो भाइको।
ए
मलाई त्यहीँबाट चाहिँ त्यो भाइको मृत्यु भएको हो कि जस्तो लाग्यो क्या। त्यो अन्डकोष त साह्रै ठुलो थियो त्यतिखेर चाहिँ।
अन्डको सुनिएको थियो। ए
मलाई अन्त किन चोट नलागेको हुँदाखेरि त्यहीँ मात्रै भएको हुँदाखेरि त्यो अन्डकोषले त्यहीँ हानिदिएको भएर मृत्यु भएको हो कि भने। अनि आमा चाहिँ रुन थाल्यो। आमा रुन थालेपछि छोरी उसको दिदी रहेछ, दिदी गयो। अनि पुलिसहरू चाहिँ डिएसपी सैसाबहरू सबै गयो जानु थियो। त्यतिखेर चाहिँ नि उहाँलाई देखाउँदा देखाउँदै अब कसले के गर्ने। अनि आमाले भन्नु मेरो एउटै मात्रै छोरो, यस्तो म चाहिँ कसरी गर्ने, म बाँच्ने भन्ने कुरा गर्नु। बुवा चाहिँ कता खैरेनीमा कहाँ उमा हुनुहुन्छ अरे, अनि बुवाहरू आउँदै हुनुहुन्छ भन्ने कुरा गर्नु थियो।
ए
अनि मैले उहाँलाई छोडेर चाहिँ म एक्लै आएको हो त्यहाँदेखि त देख्नलाई चाहिँ मैले। तर मान्छेले भने चोट लाएर यता टाउको फुट्ने, हात खुट्टा यताउता हुने केही भएन त्यो बाबुको। मैले त यहीँ भित्रै गएर चाहिँ सबै कुरो त्यो पल्टाएर गएर सबै हेरेको हो क्या। सिर्फ चाहिँ तलको लुगा चाहिँ
अहिले हामी यहाँ भएर नै त्यो हामी मान्छे पत्ता लगाउन सकिएन के, थाहै देख्दै देखिएन।
तर कसले हानो भने यत्रो भैलो खेल्ने 4 बजीदेखि यहाँ भैलो खेल्ने त्यत्रो ऊ थियो होइन। तर भैलो खेल्दाखेरि अनि भैलो खेल्नुभन्दा मास्टरपट्टि एउटा गाडी थियो। अब त्यो बच्चा एकचोटि पहिला खास भएको के रहेछ भने त्यो भैलो ल्याएको गाडी भयो।
त्यही भैलोले ल्याएको गाडी हो त्यो,
त्यो बच्चा चाहिँ एकचोटि घरबाट पेपर लिन्छु भनेर पेपर लिन आएछ, पेपर लिएर फेरि घर गएर फेरि फर्केर आएको रहेछ क्या।
त्यो भैलो हेर्न आएको।
अनि आमाले चाहिँ थाहा नपाएर, आमालाई त थाहा नै, पछि एकछिनपछि आमाले थाहा पाएर मेरो छोरो कहाँ गयो भने आमा आउँदाखेरि बल्ल आमाले त चप्पल मात्रै थाहा पायो, मेरो छोराको चप्पल भनेपछि अनि बल्ल आमालाई थाहा भएको
ए चप्पल चाहिँ यहीँ थियो।
चप्पल यहीँ थियो।
चप्पल यहीँ थियो।
ए
उहाँ त छोरो त खाली खुट्टै थियो, हस्पिटलमा त खाली खुट्टै थियो।
ए
तर त्यसको चाहिँ त्यो सुरुवाल के कसरी त्यो धुजा धुजा भयो भन्ने कुरो भयो क्या।
दाइ यताबाट जाँदा हानेको रहेछ कि आउँदा हानेको रहेछ कि?
अब त्यो चाहिँ मैले थाहा पाइनँ होइन। म त अब तपाईँको पारी
जाँदै हो कि यतापट्टि
जाँदाखेरि हो।
उसको घर भनेपछि पारी भनेपछि
यताबाट जाँदा हो,
ए
पारीपट्टि नै होला नि त त्यस्तो त त्यो त।
त्यो उताबाट आउँदै थियो कि यताबाट जाँदै थियो हामीलाई यादै भएन नि।
त्यो त्यहाँखेरि यताबाट
त्यो याद देख्न पाएका
यतापट्टिको साइडमा थियो कि बच्चा उतापट्टिको साइडमा थियो? यो
यस्तो भयो
बच्चाको घर उतापट्टि साइड
डिभाइडर भन्दा होइन।
होइन होइन यस्तो भएको क्या।
हो, लिन आउने दोकान यता हो, कताबाट गयो थाहै भएन।
तपाईँहरूको यहाँबाट त्यो कोही हानेको कसैले पनि देखेन होइन। पछि के देख्यो भने बच्चा परेपछि मान्छेले उठाएर चाहिँ पारीपट्टि लाँदाखेरि अनि बल्ल चाहिँ सबैजनाले बच्चालाई हानेछ भनेर बल्ल त्यतिखेर गएको हुन् क्या सबैजना। त्यो भैलोमा सबै व्यस्त भयो त, अनि व्यस्त भएको
ए
त्यो नाचेको हेरेर बस्यौँ हामी त, यादै भएन,
सबै नाचेर 100जना चाहिँ थिए होला नि यहाँ हेर्ने मान्छे त। तपाईँ यताबाट उताबाट ऊ पारीबाट हेर्ने सबै थिए। तर त्यसलाई चाहिँ हानेर अन्त लडेको भयो भए मान्छेले उ गर्थ्यो होला नि। ठ्याक्कै हानो त्यहाँबाट किचेर त्यहाँबाट गरेर गयो क्या त्यो गाडी बाइक के गयो त्यहाँपछि चाहिँ कसैले थाहा पाएन क्या।
कसैलाई पत्तै भएन। नत्र त सधैँ हान्दैछ एक्सिडेन्ट
यो अचम्मको कुरो भयो क्या यहाँ तपाईँको के नि यो थाहा नै होइन।
हो त नि। कस्तो कहिले नि यस्तो होइन, मान्छे त सबै मरे,
यत्रो मान्छे कोही मान्छे नभएको भएन नि, त्यत्रो 100जनामा एक
सयौँ मान्छे हुँदाखेरि पनि हानेको कसैले देखेन।
कैयौँ मान्छे मरे।
कसैले पनि देखेन त।
यत्रो मान्छे हजारौँजना यहाँ मान्छे थिए, कसैले नि हानेको देखेन। देख्यौँ भन्ने मान्छे भएन कोही पनि।
यता सिसी क्यामेराहरू केही छैन त्यस्तो।
अब सिसी क्यामेरा यो पसलको सिसी यो दोकानको उ आफ्नै दोकानमा फर्काएर राखेको छ।
सिसी क्यामेरा छ, यो दोकान छ, उता फर्क्यो, ऊ हानी छ, उसले भेटेन, ऊ हानी छ, उसले भेटेन, ल्याउँदै छैन, पोलमा राखेको
अब कता र भन्ने, अब कसलाई के भन्ने।